बिजनेस लेटर कसरी लेख्ने? आजको यो डिजिटल जमानामा पनि यो सिप एकदमै महत्त्वपूर्ण छ। चाहे जागिरको लागि आवेदन दिँदै होस् वा कुनै ठूलो सम्झौता गर्दै, एउटा राम्रोसँग लेखिएको पत्रले साँच्चै ठूलो फरक पार्न सक्छ। आउनुहोस्, यसको कला र विज्ञानलाई अझ गहिराईमा बुझौँ।
सो व्यापारिक पत्र भनेको के हो त? यो केवल कागजको एउटा टुक्रा मात्रै होइन है। यो एक औपचारिक सञ्चारको माध्यम हो र यसको सबैभन्दा ठूलो शक्ति भनेको यसले एउटा स्थायी लिखित रेकर्ड बनाउँछ। मतलब पछि गएर कुनै पनि कुरामा विवाद भयो भने यही पत्र बलियो प्रमाण बन्न सक्छ।
यसका धेरै उद्देश्यहरू हुन्छन्, जस्तै कुनै सामानबारे सोधपुछ गर्नुपर्यो वा अर्डर गर्नुपर्यो, रोजगारीको लागि आवेदन दिनुपर्यो वा कुनै गल्तीबारे उजुरी गर्नुपर्यो। खासमा यो कम्पनीहरू बीचको औपचारिक सञ्चारको एउटा मुख्य आधार नै हो।
अब उद्देश्य त थाहा भयो, तर यसलाई लेख्ने कसरी हो? अब हामी कुरा गर्नेछौँ पत्रको आधारभूत संरचनाको बारेमा। एउटा व्यावसायिक पत्रलाई कुन कुन भागले पूर्ण बनाउँछ?
एउटा प्रोफेसनल पत्रको एउटा निश्चित संरचना हुन्छ, ठ्याक्कै नक्सा जस्तै। सबैभन्दा माथि पठाउनेको ठेगाना, त्यसपछि मिति अनि पाउनेको ठेगाना। त्यसपछि आउँछ अभिवादन, पत्रको मुख्य सन्देश र अन्तमा समापन र हस्ताक्षर। यो क्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ, यसलाई तलमाथि गर्न मिल्दैन है।
अब अभिवादन वा स्यालुटेसनको कुरा गरौँ। डियरसँगै नाम लेख्नु सबैभन्दा सामान्य हो, तर नाम थाहा छैन भने डियर हायरिङ म्यानेजर जस्तो पद प्रयोग गर्नु धेरै व्यावसायिक देखिन्छ।
सुरुवात जस्तै पत्रको अन्त्य पनि उत्तिकै महत्त्वपूर्ण छ। सिन्सियरली, बेस्ट रिगार्ड्स जस्ता व्यावसायिक शब्दहरू प्रयोग गर्न सकिन्छ। समापनको शब्दपछि कमा चाहिँ अनिवार्य छ। त्यसपछि आफ्नो नाम टाइप गर्नु अघि हस्ताक्षरको लागि कम्तीमा 3 लाइन जति खाली ठाउँ छोड्नुपर्छ।
पत्रको मुख्य भागलाई तीन भागमा सोच्न सकिन्छ। पहिलो अनुच्छेदमा सिधै पत्रको उद्देश्य के हो त्यो बताइहाल्ने, बीचको अनुच्छेदमा आवश्यक विवरणहरू दिने र अन्तिम अनुच्छेदमा अब के त, नेक्स्ट स्टेप के हो भनेर प्रष्ट पार्ने।
एउटा कुरा सधैँ मनमा राख्नुपर्छ, आफ्नो लेखनमा व्यावसायिक र शिष्ट बन्नुहोस्, पाठकको समयको सम्मान गर्नुहोस्। भन्नुको मतलब भाषा एकदमै प्रोफेसनल र पोलाइट हुनुपर्यो। यसले पढ्ने मान्छेलाई पनि सम्मान गरेको जस्तो देखिन्छ र सकारात्मक प्रभाव पार्छ।
राम्रो व्यावसायिक लेखनको सूत्र के हो? त्यो हो स्पष्ट र संक्षिप्त, क्लियर एन्ड कन्साइज। घुमाई फिराई कुरा गर्ने होइन, सिधै पोइन्टमा आउने। छोटो वाक्य र छोटो अनुच्छेद प्रयोग गर्दा पढ्नेलाई पनि सजिलो हुन्छ र सन्देश प्रष्ट बुझिन्छ।